दर्शकवृन्द नमस्ते। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ इपिक्स नेपाल र म बाग्लुङ जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल बाग्लुङ कालिका भगवती मन्दिरको मन्दिर परिसरमा छु। तपाई सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म बाग्लुङ कालिका भगवती माताको समीपबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाई सम्पूर्ण दर्शकहरूलाई बाग्लुङ कालिका भगवती मन्दिर खास के हो त, यो मन्दिरको राज के हो, यो मन्दिरको विश्वास कस्तो छ र यो कालिका भगवती मन्दिर भनेर हामी कसरी चिन्छौँ, यसको विश्वास के हो भन्ने बारेमा अबको क्रममा तपाई सम्पूर्णलाई हामी बाग्लुङ कालिका भगवती मन्दिरको व्यवस्थापन समितिका अध्यक्ष ज्यूसँग हामी मन्दिरको विकास, प्रवर्धन, यसको आस्था, यसको इतिहासको बारेमा हामी केही छलफल र तपाईहरूलाई जानकारी गराउने प्रयत्न गर्दैछौँ। आउनुहोस्, अब हामी अगाडि बढ्दैछौँ। हजुरलाई स्वागत छ अध्यक्ष।
धेरै धेरै धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
म राजु खड्का, अध्यक्ष कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङ।
यति बेला हामी भगवती मन्दिर बाग्लुङ कालिका भगवती मन्दिरको परिसरमा छौँ। तपाईँ यही मन्दिरको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलको अध्यक्ष हुनुहुन्छ। यसको इतिहासको बारेमा आम दर्शकलाई बताइदिनुहोस् न।
निश्चय नै बागलुङको बागलुङ नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित कालिका भगवती मन्दिर एउटा ऐतिहासिक र प्राचीन मन्दिर हो। किंवदन्ती अनुसार 1591 सालमा पर्वतका राजा प्रतापी नारायण मल्लको पालपाली राजा मुकुन्द सेनको राजकुमारीसँग विवाह हुँदाखेरि सेन दरबारबाट कालिका देवीको मूर्ति यस स्थानमा ल्याएर प्राण प्रतिष्ठा गरिएको हो। खास गरिकन त्यति बेला दरबारमा देवीको डोली र खड्ग नउठेपछि एकजना फरक खालका मान्छे, एकजना सिकारी भेषधारी मान्छे दरबारमा देखा परे र उनले देवीको खड्ग उठाउन सके। देवीको खड्ग उठेपछि देवीको डोली पनि उठेपछि तिनै खड्ग समाउने व्यक्ति जो चक्रकुमार नाम उनको थियो र उनले खड्ग समाएर देवीको डोली बोकेर यस स्थानमा आएपछि फेरि देवीको डोली र खड्ग नउठेपछि यसै स्थानमा राजा र राजकुमारीले कालिका देवीको मन्दिर स्थापना गरे र चक्रकुमार जो खड्ग समाएर आएका व्यक्ति थिए तिनलाई खड्का पदवी दिएर यो मन्दिरको पुजारी बनाएर बाग्लुङ चौर, अहिलेको जुन बाग्लुङ बजार छ यो बाग्लुङ चौरको रूपमा त्यति बेला स्थापित थियो र बाग्लुङ चौरको धेरै जसो भूभाग चाहिँ गुठीको रूपमा स्थापना गरेर चक्रकुमारलाई पुजारी राखेर राजा र रानी चाहिँ तत्कालीन पर्वतको राजधानी धुरठान प्रस्थान गरे भने तिनै चक्रकुमारले यो मन्दिरको पूजा आजा गरे र तत्पश्चात चक्रकुमारका दर सन्तानहरूले निरन्तर रूपमा यो मन्दिरको पूजा आजा र संरक्षणको काम अगाडि बढाइराखे र 2032 सालमा आएपछि कालिका भगवती मन्दिरलाई तिनै चक्रकुमारका दर सन्तानहरू जो बागलुङका पवारवंशीय खड्काहरू हुन् उनीहरूले गुठी संस्थानमा आबद्ध बनाइसकेपछि गुठियार खड्काहरूलाई अध्यक्ष राखेर व्यवस्थापन समिति गठन गरेर यो कालिका भगवती मन्दिरको प्रवर्धन, प्रचार प्रसार र व्यवस्थापनका कामहरू सुरु गर्ने परम्परा भई आए अनुसार अहिले म 13औं अध्यक्षको रूपमा आफ्नो जिम्मेवारी सम्पादन गरिरहेको छु।
तपाईँ मन्दिरको स्थापना कालदेखि विभिन्न समयमा आफू दर्शनमा जुन दर्शनार्थी भएर हेर्नुभयो र अहिले नेतृत्व तहमा व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवार तहमा हुनुहुन्छ। यसको विकास क्रमलाई हामी सुरुबाट निहाल्दा यसको बारेमा, विकास क्रमको बारेमा बताइदिनुहोस् न।
निश्चय नै कालिका भगवती मन्दिर बागलुङका पवारवंशीय खड्काहरूले संरक्षण गरिआएको जुन मन्दिर छ यो 1591 सालदेखि 2032 सालसम्म आइपुग्दा विशुद्ध खड्काहरूकै अधीनमा रहेर खड्काहरूले नै आफ्नो परम्परागत हिसाबले संरक्षण व्यवस्थापन गरेको देखिन्छ। यो प्राकृतिक रूपमा अत्यन्तै रमणीय यो ठाउँलाई त्यसपछि व्यवस्थापन समितिले बिस्तारै यसको प्रवर्धन प्रचार प्रसारका कामहरू चाहिँ सुरुवात गरेको देखिन्छ। तर म अध्यक्ष भएपछि 2069 सालदेखि कालिका भगवती मन्दिरलाई धर्मको अथवा कालिका देवीलाई केन्द्रमा राखेर यसलाई पर्यटकीय हिसाबले अगाडि बढाउनुपर्छ भन्ने किसिमले एउटा हामीले 5 वर्षीय कार्ययोजना बनायौँ र पछिल्लो समय त्यसलाई विस्तृत गुरुयोजना डिटेल मास्टर प्लानको रूपमा पनि अगाडि बढायौँ। त्यसै अनुसार कालिका भगवती मन्दिरलाई धर्मलाई केन्द्रमा राखेर र सामाजिक, सांस्कृतिक र पर्यटकीय हिसाबले यसको चाहिँ प्रवर्धन, प्रचार प्रसार गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ प्रचार प्रसार गरेर यो बागलुङ जिल्लाको मात्रै नभइकन नेपालकै एउटा प्रसिद्ध र दर्शनीय र आकर्षक गन्तव्य स्थलको रूपमा विकास गर्नको निम्ति हामीले आधुनिक व्यवस्थापन र विस्तृत गुरुयोजना बनाएर यसको कामहरू चाहिँ अगाडि बढाउने कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तै अब धेरै दर्शनार्थीहरू बाग्लुङ कालिका भगवती मन्दिरको दर्शन गरिसक्ने हुनुहुन्छ भने कतिपय दर्शन गर्न इच्छुक र आउनका लागि उहाँहरू चाहिँ इच्छुक पनि हुनुहुन्छ। उहाँहरूलाई बाग्लुङ कालिका भगवती मन्दिर आउनका लागि यसको आस्था र यसको महिमा कति छ, कति महत्त्वको मन्दिर हो, यसबारेमा बताइदिनुहोस् न।
कालिका भगवती मन्दिर एउटा शक्तिपीठ हो। शक्ति आर्जनका निम्ति अथवा आफ्नो मनोकामना पुरा होस् भन्नको निम्ति स्वदेश तथा विदेशबाट समेत भक्तजनहरूको उपस्थिति हामीले यहाँ पाउन सक्छौँ। नेपाली मात्रै नभइकन भारतीय र अन्य मुलुकका हिन्दू धर्मावलम्बीहरू पनि कालिका भगवती मन्दिरमा पूजा आजाका निम्ति, दर्शन गर्नको निम्ति, विवाह गर्नको निम्ति, व्रतबन्ध गर्नको निम्ति, पाठ पारायणको निम्ति, ग्रह शान्ति गर्ने आदि धार्मिक कार्यका लागि पनि आउने गर्नुभएको हामीले पाउन सक्छौँ। कालिका भगवती मन्दिरमा अष्टमीको दिन विशेष रूपमा पूजा आजा हुन्छ। पछिल्लो समय दिनौँ जसो कालिका भगवती मन्दिरमा भक्तजनहरूको पूजा आजा हुने गर्छ। शनिबार र मङ्गलबार पनि हजारौंको संख्यामा भक्तजनहरूको उपस्थिति रहने गर्दछ। खास गरिकन चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंमा वर्षमा सबैभन्दा बढी भक्तजनहरूको उपस्थिति यहाँ रहने गर्छ। चैत्र अष्टमीको दिन मात्रै करिब 4 देखि 5 लाख भक्तजनहरू स्वदेश तथा विदेशबाट कालिका भगवती मन्दिरको दर्शन गर्न आउनुहुन्छ। यो कालिका भगवती मन्दिर परिसरमा चैत्र अष्टमी मेला पनि लाग्ने गर्दछ। चैते दशैंमा लाग्ने यो मेला नेपालको एउटा ठुलो सांस्कृतिक पर्व हो। यो मेलामा स्थानीय उत्पादनका सामग्रीहरूको खरिद बिक्री पनि उल्लेख्य मात्रामा हुने गर्दछ। त्यति बेला यहाँको लोक संस्कृति पनि त्यही रूपमा प्रवर्धन र प्रचार, यहाँका युवा युवतीहरू त्यो लोकगीतमा, त्यस्तै गरेर यो सांस्कृतिक कार्यक्रममा सहभागी हुने गर्छन्। परम्परागत खेलो प्रतियोगिता, भलिबल प्रतियोगिता लगायतका प्रतियोगिताहरू पनि त्यो समयमा हुने गर्दछन्। यस हिसाबले हेर्दा कालिका भगवती मन्दिरमा अष्टमी तिथिमा विशेष र शनिबार र मङ्गलबार तथा दिनौँ जसो भक्तजनहरूको उपस्थिति रहने गर्दछ। आफ्नो मनोकामना पुरा होस् भन्नका निम्ति र शक्ति आर्जनका निम्ति विभिन्न तह र तबकाका व्यक्तित्वहरूको उपस्थिति कालिका भगवती मन्दिरमा रहने गर्दछ।
हामी धेरैजसो नेपाल लगायत विभिन्न देशका धार्मिक स्थलहरूको अवलोकन गरेको कुराहरू हामी स्मरणमा गऱ्यौँ भने धेरैजसोहरू बजारको बिचमा अथवा कुनै एउटा पहाडको टाकुरामा जङ्गलहरूको नभएको पनि देख्छौँ। तर यो बाग्लुङ कालिका भगवती मन्दिर यो धेरै रोपनी क्षेत्रफलभित्र बिचमा जुन जङ्गल, घना जङ्गलको बिचमा छ, यो जङ्गल बचाइराख्नका लागि अथवा यो मन्दिरको अस्तित्व बचाइराख्नका लागि जङ्गलको एउटा महत्त्वपूर्ण भूमिका रहेको हुनसक्छ। यसको लागि जङ्गल संरक्षण अथवा यो वन जुन बोट बिरुवा संरक्षणका लागि मन्दिरको योजना के छ?
निश्चय नै कालिका भगवती मन्दिर प्राकृतिक रूपमा एकदम सुन्दर र सात्विक वातावरणमा रहेको छ। हामीले देख्न सक्छौँ मन्दिरको उत्तर पूर्वतर्फ पवित्र कालीगण्डकी र दक्षिणतर्फ काँटी खोला बगिरहेका छन् र त्यसको माथिल्लो यो समथल भागमा कालिका भगवती मन्दिर रहेको छ, जहाँ जङ्गलको बीचमा छ। कालिका भगवती मन्दिर 190 रोपनी क्षेत्रफलभित्र रहेको छ र यो 190 रोपनी क्षेत्रफलमध्ये अधिकांश जङ्गलले ढाकेको छ र यो जङ्गलभित्र करिब 125 प्रजातिका रुख बिरुवाहरू र लोपोन्मुख जडीबुटीहरू समेत रहेका छन्। यस किसिमले हेर्दा जुन प्राकृतिक जङ्गल छ, जुन कालिका भगवती मन्दिरको एउटा प्राकृतिक सौन्दर्यलाई बचाइराख्नुको निम्ति हामीले वन्यजन्तु संरक्षण उद्यानको योजना पनि अगाडि बढाएका छौँ। यो स्थानमा चितुवा र कालिजहरू पर्याप्त मात्रामा हामीले यहाँ देख्न सक्छौँ। तिनले मानवीय क्षति गर्दैनन्। त्यसले प्राकृतिक रूपमा यहाँ आउने धार्मिक पर्यटकहरूलाई एकदम आकर्षण पनि गरिरहेका छन्। एक किसिमले हेर्दाखेरि यो जङ्गलका वन्यजन्तुहरूलाई पनि संरक्षण गर्ने र यो जङ्गललाई पनि संरक्षण गरिराख्नुको निम्ति हामीले वन्यजन्तु संरक्षण उद्यानको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ र परीक्षणको रूपमा अहिले हामीले दुईवटा मृगहरूलाई पनि हामीले 2 वर्षदेखि राखिरहेका छौँ। एक किसिमले हेर्दाखेरि यो जङ्गललाई यहाँले भने जस्तै प्राकृतिक रूपमा संरक्षण र व्यवस्थापन गर्ने काम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
पछिल्लो समय अब स्थानीय सरकार संहितामा राज्य गइसके पछाडि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार तीन तहको संरचना, सरकारी संरचना बनिसकेको छ। राज्य स्तरबाट मन्दिरको व्यवस्थापन, प्रवर्धन र यसको विकासका लागि यसको अब विशेष गरेर त संरचनाहरू निर्माणका लागि यहाँ आवश्यक पर्ने कुराहरूमा सहयोगको अवस्था चाहिँ के छ?
निश्चय पनि पछिल्लो समय नेपाल सरकारको सङ्घीय सरकारले कालिका भगवती मन्दिरलाई एउटा स्थापित पर्यटनको गन्तव्यको सूचीमा राखेको छ। नेपाल सरकारले जुन 100वटा गन्तव्यका सूचीहरू सार्वजनिक गरेको छ, त्यसमा कालिका भगवती मन्दिरलाई स्थापित पर्यटन गन्तव्यको सूचीमा राखेको छ र त्यस हिसाबले हेर्दा हरेक वर्ष त्यस्ता खालका सूचीमा परेका पर्यटकीय स्थलहरूलाई 50 लाख रुपियाँ विनियोजन गर्ने कार्यक्रम अनुसार यो वर्ष 50 लाख रुपियाँ विनियोजन भएको छ। कालिका भगवती मन्दिरको विकासको लागि भनेर हामीले चाहिँ सङ्घीय सरकारका साथसाथै प्रदेश र स्थानीय सरकारसँग पनि कालिका भगवती मन्दिरको विकास व्यवस्थापनमा समन्वय गरेर काम गर्नुको निम्ति पर्यटन लगायतका अन्य क्षेत्रसँग जोडेर समन्वयात्मक रूपमा काम गर्नुको निम्ति पनि हामीले प्रस्ताव अगाडि बढाइरहेका छौँ र सकारात्मक आश्वासनहरू हामीले ती निकायहरूबाट प्राप्त गरिरहेका छौँ।
तपाईँ करिब करिब 69 सालदेखि अहिले 8 वर्ष, यसरी सरस्वती हेर्दा हामी 7 देखि 8 वर्ष तपाईँ नेतृत्वमा कार्यरत हुनुभयो होइन। यसले गर्दा अबको तपाईँको भावी योजना जब तपाईँको नेतृत्वमा रहिरहँदाको सरकारसँग माग अथवा कुनै एउटा सरकारी संयन्त्रसँग यसको बारेमा पछिल्लो योजनाहरूको बारेमा सहयोग गर्ने तपाईँको योजना चाहिँ के छ?
कालिका भगवती मन्दिरको प्रवर्धन र प्रचार प्रसारका लागि हामीले विगतमा जुन किसिमका प्रयासहरू अगाडि बढायौँ, पछिल्लो समय धर्मको, पर्यटनको, संस्कृति संरक्षणको जुन किसिमको बहसहरू भइरहेको छ, यसै क्रममा हामीले कालिका भगवती मन्दिरलाई पनि ती कुराहरूलाई हेरिरहेका छौँ, निहालिरहेका छौँ। देशका अन्य मठ मन्दिरहरूको व्यवस्थापन र संरक्षणका कुराहरू, राज्यका परिवर्तित नयाँ नीतिहरूलाई पनि हामीले निहालिरहेका छौँ। पछिल्लो समय हामीले कालिका भगवती मन्दिरलाई एउटा आकर्षक गन्तव्यको रूपमा विकास गर्नको निम्ति सङ्घीय, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर र पछिल्लो समय जुन आन्तरिक पर्यटकहरूको जुन चहलमहल बढिरहेको छ हैन, भ्रमणको क्रम जुन बढेको छ, स्थानीय सरकारहरूले पनि भ्रमणका कार्यक्रमहरू राखिरहेका छन् भने नेपाल सरकारले पनि नेपाल भ्रमण वर्षको कार्यक्रम राखिरहेको छ। अहिले पर्यटन के अरे प्रदेश सरकारले पनि प्रदेश भ्रमण वर्षको कार्यक्रमको लागि विभिन्न तयारीहरू गरिरहेको छ। यसै कुराहरूलाई दृष्टिगत गरेर र कालिका भगवती मन्दिरको जुन पूर्वपट्टि जुन कालीगण्डकी कोरिडोर छ, जुन कोरिडोरले चीन र भारतलाई जोड्ने गर्दछ र एक किसिमले हेर्दा चिनिया पर्यटकहरू यही मार्ग भएर लुम्बिनी जाने र भारतीय पर्यटकहरू यही मार्ग भएर मुक्तिनाथ जाने एउटा सेन्टर पोइन्टको रूपमा पनि कालिका भगवती मन्दिर रहेको हिसाबले हामीले ती आन्तरिक तथा बाह्य पर्यटकहरूलाई दृष्टिगत गरेर विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू यो एक दुई वर्षभित्र सम्पन्न गर्दैछौँ। खास गरिकन यो वन्यजन्तु संरक्षण उद्यान, धर्मशाला अथवा त्यसलाई हामीले टेम्पल स्टे पनि भन्न सक्छौँ। त्यसै गरेर मन्दिरको भ्यू पोइन्टको स्तर वृद्धि र त्यसै गरेर चाहिँ यो विद्युतीय शवदाह गृह लगायतका कार्यक्रमहरू जो सिधा पर्यटकसँग सम्बन्ध राख्छन्, सरोकार राख्छन्, त्यसले मन्दिरको गरिमा बढाउँछन्, त्यस्ता खालका कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ चाँडै नै कार्यान्वयनको दिशातर्फ अगाडि बढाउँदैछौँ।
अर्को कुरा, मन्दिरमा सङ्कलित भेटी तथा जुन दर्शनार्थीबाट सहयोग हुने जुन भेटी छ त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
कालिका भगवती मन्दिरमा जुन भक्तजनहरूबाट जुन किसिमको भेटीहरू चढ्ने गर्दछ, यो भेटीहरू हामीले हरेक दिन चाहिँ गर्ने गर्दछौँ। हरेक दिन यहाँका मन्दिरमा रहने सुरक्षाकर्मीदेखि यहाँका कर्मचारीदेखि मन्दिरमा रहने भक्तजनहरूको रोहबरमा त्यसलाई हरेक दिन गर्ने र सङ्कलित रकम चाहिँ हामीले परू ब्याङ्कमा जम्मा गर्ने गर्दछौँ र यही रकमबाट यहाँको प्रशासनिक तथा योजना कार्यान्वयन र सरसफाई व्यवस्थापनका कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
पछिल्लो अन्त्यमा हाम्रो तमाम दर्शकवृन्द देश तथा विदेशबाट हेर्नुहुने, हामीलाई हेरेर बसिरहनु हुने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
कालिका भगवती मन्दिरको दर्शनका निम्ति, अवलोकनका निम्ति म समस्त देशवासीहरूलाई, स्वदेश तथा विदेशमा रहनुभएका धार्मिक पर्यटकहरूलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। कालिका भगवती मन्दिरको विकास र व्यवस्थापन कुन रूपमा गर्दा उपयुक्त हुन्छ अहिलेको समयअनुसार, त्यसको निम्ति पनि उहाँहरूको म सुझाव माग्न चाहन्छु। र यो मन्दिरको विकास र व्यवस्थापनका निम्ति जुन किसिमका प्रयास व्यवस्थापन समितिले गरेको छ, यो प्रयासमा यहाँहरूको स्वस्थ र सृजनशील प्रतिक्रिया र आलोचनाको पनि म अपेक्षा गर्न चाहन्छु। र अन्तमा समस्त नेपालीहरूको, समस्त हिन्दू धर्मावलम्बीहरूको सुख, शान्ति र समृद्धिका लागि म कालिका देवी समक्ष प्रार्थना गर्दछु। र यो कालिका भगवती मन्दिरको प्रवर्धन र प्रचार प्रसारका निम्ति यहाँहरूले जुन किसिमको प्रयास गरिदिनु भयो, सहयोग गरिदिनु भयो र प्रचार प्रसारका निम्ति यहाँले पुर्याउनु भएको योगदानको लागि यहाँहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दछु।
महत्त्वपूर्ण समय र हजुरको संवादका लागि धन्यवाद।
एकदम विशेष धन्यवाद छ यहाँहरूलाई।